And welcome back. आज चाहिँ यो भिडियोमा हामीले सेटको बारेमा पढ्नेवाला छौँ। सेटमा पनि अब दुई टाइपको हुन्छ, एउटा प्रब्लम इन्भल्भिङ टु सेट्स हुन्छ, अर्को प्रब्लम इन्भल्भिङ थ्रीवटा सेट्स हुन्छ। सो सेट चाहिँ among all those chapters from maths अलिक सजिलो छ है। सो टोटल 6 मार्क्स आउँछ सेटबाट, मार्क्स तान्न पनि सेटबाटै सजिलो हुन्छ। आज यो भिडियोमा चाहिँ हामीले प्रब्लम इन्भल्भिङ टु सेट्स, दुईवटा सेटबाट आउने खालको प्रब्लमहरू के के हुन्छन् त त्यो हेर्नेवाला छौँ है त। त्योभन्दा अगाडि चाहिँ हामीले युनियन भनेको के हो, फिगरमा कसरी देखिन्छ युनियन, डिफरेन्स भनेको कस्तो हुन्छ, इन्टरसेक्सन भनेको कस्तो हुन्छ, त्यो सबै बुझ्नुपर्ने हुन्छ। सो फर्स्टमा युनियन अफ सेट्स। सो मैले यहाँ तिनवटा बाक्सा बनाइरहेको छु। एउटा फर्स्ट बाक्सामा चाहिँ ल डिसजोइन्ट सेटमा युनियन देखाउँदा कसरी देखाउनुपर्छ त हेरौँ है त। सो यो दुईवटा सेट छ, एउटा सेटको नाम ए भयो, अर्को सेटको नाम बी भयो। सो कसरी देखाउने होला त? ए युनियन बी भन्ने बित्तिकै ए को पनि एलिमेन्ट, बी को पनि एलिमेन्ट, ओभरअल एलिमेन्ट। सो हामीले सेट गर्दा चाहिँ एमा पुरै सेट गर्नु पर्यो, बीमा पनि पुरै सेट गर्नु पर्यो। यो भनेको डिसजोइन्ट सेटको युनियन भयो। सो मैले यहाँ लेखिदिएँ ए युनियन बी। अब त्यसै गरी ओभरल्यापिङ सेटको हेरौँ है त। ओभरल्यापिङ सेटमा दुईवटा सेट ओभरल्याप गरेको हुन्छ, जोडिएको हुन्छ। यो ए भयो भने यो बी हो। सो यहाँ युनियन रिप्रेजेन्ट गर्दा चाहिँ ओभरअल यो सबै यसरी हामीले सेट गर्नु पर्यो। सो यो चाहिँ ओभरल्यापिङ केसकोमा, ओभरल्यापिङ सेटको केसमा। अब अर्को आउँछ सबसेटको केसमा। सबसेटको केसमा फिगर चाहिँ कस्तो होला त त्यो पनि हेरौँ। सो एउटा ठुलो सेट हुन्छ, यो सेट ए मानौँ, सेट ए भित्र चाहिँ सेट ई कन्टेन गरेको हुन्छ। सो सेट बी चाहिँ सेट ए को सबसेट भयो। सो यो सेट बी भयो, यो सेट ए भयो। अब हामीले सेट भनेको चाहिँ त्यही हो, युनियनमा पुरै गर्नु पर्यो है। सो यसलाई चाहिँ हामीले ए युनियन बी भनेर बुझ्छौँ। सो हामीले युनियनको त बुझ्यौँ। अब आउँछ नम्बर 2 मा इन्टरसेक्सन, बी नम्बरमा इन्टरसेक्सन अफ सेट्स। यसमा चाहिँ के होला त हेरौँ है त। सो अब सेकेन्ड इन्टरसेक्सनको कुरामा फर्स्टमा मैले यहाँ सबै बनाइ पनि सकेको छु, लेखी पनि सकेको छु है त। सो फर्स्टमा छ डिसजोइन्ट सेट। डिसजोइन्ट सेटमा भनेपछि इन्टरसेक्सन भनेको कमन एलिमेन्ट हो। सो फर्स्ट केसमा कमन एलिमेन्टै छैन, दुईवटा छुट्टै छुट्टै छन्। डिसजोइन्ट सेटमा कमन एलिमेन्ट केही हुँदैन। सो that's why ए इन्टरसेक्सनको भ्यालु चाहिँ नल हुन्छ, नल भन्नाले एम्टी। अब सेकेन्ड केसमा ओभरल्यापिङ सेटमा चाहिँ कमन एलिमेन्ट भनेको चाहिँ यो मिडलको सेक्सनको हुन्छ है त। दुईवटा ओभरल्याप गरेको सेक्सनकोलाई चाहिँ इन्टरसेक्सन मानिन्छ। अब आउँछ हाम्रो सबसेटको कुरा। अब सबसेटमा त हेर्नु त ए भित्र पुरै बी परिदिएको छ। सो बी को पुरै एलिमेन्ट भनेकै हाम्रो इन्टरसेक्सनको भ्यालु भयो। सो ए इन्टरसेक्सन बी भनेको चाहिँ बी को होल एलिमेन्टले रिप्रेजेन्ट गर्छ। सो यति है त इन्टरसेक्सनको चाहिँ। सो अब डिफरेन्स अफ सेट्स नम्बर 3 मा चाहिँ, नम्बर सीमा चाहिँ डिफरेन्स भनेको चाहिँ एउटा सेटमा मात्रै पर्ने एलिमेन्टलाई चाहिँ डिफरेन्स भनिन्छ, एउटा सेटमा मात्रै पर्ने है त। सो अब यो डिसजोइन्ट सेटको केसमा चाहिँ एउटा सेटमा मात्रै पर्ने, जस्तै ए सेटमा मात्रै पर्नेलाई चाहिँ हामीले केले सेट गर्नु पर्यो त, कुन चाहिँ सेक्सनमा, ए को सेक्सनमा मात्रै सेट गर्नु पर्यो। अब यो त भयो डिसजोइन्टको केसमा। इन्टरसेक्सनको केसमा एमा मात्रै पर्ने त कुन हो, यो मात्रै हो नि त है। सो यो केसमा यो भयो। अब यो सबसेटको केसमा चाहिँ के भयो त, एमा मात्रै पर्ने चाहिँ यो बाहिर बाहिरको मात्रै भयो है। सो यति भयो। अब यहाँ कसरी नोटेट गर्ने त हेरौँ है त। सो यसलाई चाहिँ नोटेट भनेको चाहिँ ए माइनस बीले गरिन्छ है। ए माइनस बी, एमा मात्रै पर्ने बीमा नपर्ने है। अब यो केसमा पनि त्यही हो, ए माइनस बी, यो केसमा पनि त्यही हो, ए माइनस बी। हामीले यसलाई सेट बिल्डरको फर्ममा पनि लेख्न सक्छौँ है त। ए माइनस बी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ x such that x belongs to A, एमा बिलोङ गर्छ, but x does not belongs to, does नटलाई चाहिँ बिलोङ्सलाई काटिदिने है त। डज not represent गर्दा does not belongs to B हुन्छ है त। यो चाहिँ सेट नोटेसन फर्ममा चाहिँ यसरी लेखिन्छ। नम्बर डीमा आउँछ complement sets, complement of set. Complement of set भनेको चाहिँ दिएको सेटभन्दा बाहेक अरू सबै एलिमेन्टलाई चाहिँ कम्प्लिमेन्ट भनिन्छ है त। सो कम्प्लिमेन्टलाई रिप्रेजेन्ट गर्ने भनेको चाहिँ बारले, जस्तै यहाँ ए बार एउटा सिङ्गल सेट छ, यसरी पनि रिप्रेजेन्ट गरिन्छ, यसरी पनि रिप्रेजेन्ट गरिन्छ है त। सो यो सेट चाहिँ सेट ए छ। अब सेट ए को कम्प्लिमेन्ट हामीले भेन डायग्राममा देखाउनु छ। So how will we show A बाहेक ए सेट ए को सेट बाहेक अरू सबै एलिमेन्ट भनेपछि त बाहिरको पऱ्यो। सो हामीले सेट गर्दा चाहिँ यो बाहिरको एलिमेन्टहरू चाहिँ सबै कम्प्लिमेन्ट हुन्छ है त। सो यो चाहिँ सिङ्गल सेटको केसमा भयो। अब डबल सेटमा यहाँ चाहिँ हामीले ल ए, यो सेट ए भयो, यो सेट बी भयो, ए युनियन बी कम्प्लिमेन्ट देखाउनु छ ल। कसरी देखाउने होला त? सो ए युनियन बीको कम्प्लिमेन्ट भनेपछि हामीले ए युनियन बी भनेको त यो सबै हो, यो सबै सेक्सन हो, यो बाहेक अरू भनेपछि त बाहिरको पऱ्यो नि त। सो that's why यसरी बाहिरको सबै एलिमेन्ट चाहिँ ए युनियन बी कम्प्लिमेन्ट हुन्छ। यो त हाम्रो क्वेसनमा पनि सोधिरहन्छ है वर्ड प्रब्लममा। अब थर्ड भनेको चाहिँ ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट, त्यो भनेको चाहिँ के हो त? ए इन्टरसेक्सन बी यो बाहेक चाहिँ अरू सबै भनेको चाहिँ ल सबै भयो, एकछिन है त। सो त्यो यो बाहेक, यो बिचको बाहेक चाहिँ अरू सबै एलिमेन्ट भनेको चाहिँ हाम्रो कम्प्लिमेन्टमा पर्यो। सो that's why के हुन्छ यो? सो के भयो त? हामीले सबै त्यो बाहेक सबै सेट गर्नु पर्यो बिचको बाहेक है त। सो यिनीहरू सबै कम्प्लिमेन्ट भए ए इन्टरसेक्सनको कुरा चाहिँ। अब अर्को आउँछ। सो यहाँ ल बी कम्प्लिमेन्ट मात्रै देखाउनु छ, कसरी देखाउने होला त? बी कम्प्लिमेन्ट, बीको एलिमेन्ट बाहेक अरू सबै भनेको चाहिँ कम्प्लिमेन्ट हुन्छ भनेको थिएँ मैले। सो यो बीको छोड्नु पर्यो, अरू सबैलाई सेट गर्नु पर्यो हामीले यसरी बीकोलाई मात्रै चोखो राखेर। सो अरू सबै कम्प्लिमेन्ट भए यो बीको एलिमेन्टहरू बाहेक चाहिँ है। यो बिचको ओभरल्यापिङ पनि कम्प्लिमेन्टमै गयो, सरी बिचको ओभरल्यापिङ चाहिँ कम्प्लिमेन्टमा जाँदैन है। यहाँ हेर्नुहोस् है त, सरी अलिकति कन्फ्युजन भयो मलाई नि। बी कम्प्लिमेन्ट भनेको चाहिँ बीको एलिमेन्ट बाहेक अरू सबै एलिमेन्ट भनेको चाहिँ कम्प्लिमेन्टमा आउँछ। सो that's why बीको बाहेक अरू सबैलाई हामीले सेट गरिदिनु पर्यो, बीकोलाई चाहिँ यतिकै राख्नु पर्यो है त। अब आउँछ सबसेटमा कुरा। सबसेटमा चाहिँ हामीले ए कम्प्लिमेन्ट देखाउनु छ, बिचको चाहिँ ए कम्प्लिमेन्ट देखाउनु छ, बिचको सेट ए छ, बाहिरको बी छ भनेपछि हामीले सेट भनेको चाहिँ सबै गर्नु पर्यो यसरी एलाई छोडेर। अब यहाँ सिमिलरली बी कम्प्लिमेन्ट छ तर बाहिरको सेट चाहिँ यहाँ बी छ, भित्रको चाहिँ ए छ, भनेपछि चाहिँ बी भित्रै ए परेको छ। सो ए भनेपछि त पुरैलाई छोड्नु पर्यो, बाहिरलाई मात्रै लगाउनु पर्यो है यसरी। सो यस्तो हुन्छ कम्प्लिमेन्टको केस। कम्प्लिमेन्ट भन्ने बित्तिकै दिएको मेन्सन गरेको एलिमेन्ट बाहेक अरू सबै एलिमेन्ट भनेको कम्प्लिमेन्टभित्र पर्छन्। जस्तै कहिलेकाहीँ चाहिँ यसरी ओभरअल दिन्छ, ए युनियन बी भनेपछि ए युनियन बीको एलिमेन्ट बाहेक अरू सबै पऱ्यो, ए इन्टरसेक्सन भनेपछि यो ए इन्टरसेक्सन बीको बाहेक अरू सबै पऱ्यो, बी कम्प्लिमेन्ट भनेपछि यो बीको एलिमेन्ट बाहेक अरू सबै पऱ्यो, यसरी हुन्छ है त। सो अब नम्बर ई भनेको लास्ट भनेको चाहिँ सिमेट्रिक डिफरेन्स भनेर आउँछ है त, कहिलेकाहीँ सोधिन्छ सिमेट्रिक डिफरेन्स। सो के होला त सिमेट्रिक डिफरेन्स भनेको चाहिँ? सिमेट्रिक डिफरेन्स भनेको चाहिँ युनियनमा पर्ने तर बिचको इन्टरसेक्सनमा चाहिँ नपर्ने है त। इन्टरसेक्सनमा बाहेक युनियनमा चाहिँ पर्ने, इन्टरसेक्सनको चाहिँ हामीले एक्सक्लुड गर्नु पर्यो। अनि रिप्रेजेन्ट गर्ने भनेको चाहिँ केले हो भने जस्तै यो एलिमेन्ट सेट ए भयो, यो सेट बी भयो, यसलाई रिप्रेजेन्ट गरिन्छ ए ट्रायङ्गल बी। हेर्नुहोस् है त, डिसजोइन्ट केसकोमा डिसजोइन्टमा त इन्टरसेक्सन भन्ने नै कुरा हुँदैन। सो सिमेट्रिक डिफरेन्स भनेको यो ए र बीको एलिमेन्टै पऱ्यो है त। अब यो ओभरल्यापिङ केसमा छौँ है त, यो सेट ए भयो, यो सेट बी भयो। सो मैले के भनेको थिएँ भने इन्टरसेक्सनमा चाहिँ नपर्ने भने चाहिँ हामीले यो रिजनमा चाहिँ सेट गर्नु भएन। सो कहाँ कहाँ पऱ्यो त? युनियनमा भनेपछि यो रिजनमा मात्रै पर्नेलाई चाहिँ सिमेट्रिक डिफरेन्स भनिन्छ। सो यो केसमा के भयो त? ए ट्रायङ्गल बी भनेको चाहिँ यसरी रिप्रेजेन्ट गरिने भयो। अब यो केसमा के होला त? इन्टरसेक्सनको नपर्ने भनेपछि बिचको एलिमेन्ट त पुरै एक्सक्लुड हुने भयो, एउटा सेटकै एलिमेन्ट एक्सक्लुड हुने भयो त, किनकि सबसेटको कुरा आएको छ। सो यो बाहिर बाहिरकोलाई मात्रै हामीले सिमेट्रिक डिफरेन्स भनेर कन्सिडर गर्न मिल्यो। सो यहाँ चाहिँ ए इन्टरसेक्सन बी यसरी रिप्रेजेन्ट गरियो। सो यसलाई चाहिँ हामीले ल सेट नोटेसनमा चाहिँ रिप्रेजेन्ट गर्दा के भन्नु पर्यो त? X such that x belongs to A union B but x does not belongs to A intersection B भन्नु पर्यो। सो यही भनेको सिमेट्रिक डिफरेन्स। सिमेट्रिक डिफरेन्सलाई चाहिँ यो ट्रायङ्गलले रिप्रेजेन्ट गरिन्छ। अब हामीले फर्मुलाहरू कस्तो कस्तो हुन्छ त प्रब्लम सल्भ गर्दा त्यो हेर्नेवाला छौँ है त। सो फर्मुला हेर्नु अगाडि चाहिँ हामीले फिगरबाट बुझ्नुपर्ने हुन्छ। सो यो फिगरमा चाहिँ ओभरल्यापिङ सेट देखाएको छु। युनिभर्सल सेट भनेको जहिले पनि बाहिरको बक्साले देखाउँछ। सो यो बाहिरको बक्सा भनेको चाहिँ ओभरअल सबै युनिभर्सल सेट भयो। अब यो भनेको सेट ए हो, सेट बी हो है। अब यहाँ यो पोर्सनमा मात्रै सेट ए भनेको यहाँ एन not ए भनेर रिप्रेजेन्ट गरिन्छ। एन not ए भनेको चाहिँ ए को एलिमेन्ट मात्रै पर्ने यो रिजनमा है। अनि बीकोमा चाहिँ सिमिलरली एन not be भनेर रिप्रेजेन्ट गरिन्छ, यो बीको मात्रै पर्ने। अनि यो बिचकोलाई चाहिँ हामीलाई थाहा नै छ एनए इन्टरसेक्सन बी यसमा पर्छ। अनि त्यसपछि रिमेनिङ बाहिरकोलाई चाहिँ कम्प्लिमेन्ट भन्छ यो बाहिरको रिजनलाई चाहिँ। सो एनए युनियन बी कम्प्लिमेन्टलाई हामीले यसरी बारले रिप्रेजेन्ट गर्छौँ। सो बाहिरको ओभरअल सबै कम्प्लिमेन्ट हुन्छ। प्रब्लम सल्भ गर्दा चाहिँ हामीले यो फर्मुलाहरू थाहा हुनैपर्छ है। सो 1 नम्बरमा एनए युनियन बी भनेको चाहिँ NA plus NB minus NA intersection B हुन्छ। Or not A, N not एको केसमा चाहिँ N not A plus N not B plus NA intersection B पनि हुन्छ है। सो इन केस अफ अन्लीको कुरा लायौँ भने एन not ए मात्रै एन not be मात्रै लायौँ भने चाहिँ हामीले जोड्नु पर्यो ए इन्टरसेक्सन बी। अब गरेन भने चाहिँ खालि एनए प्लस एनबी गऱ्यो भने चाहिँ घटाउनु पर्यो है इन्टरसेक्सन बी युनियनको केसमा। अब त्यसै गरी इन्टरसेक्सनको फर्मुला हामीले यो युनियनबाट पनि निकाल्न सक्छौँ, यता र उता गरेर, यताउता राखेर। सो हेर्नुहोस् त, एनए इन्टरसेक्सन बी भनेको चाहिँ NA plus NB minus NA union B हुन्छ। अब त्यसै गरी युनियन भनेको चाहिँ एनए युनियन बी यो पुरै प्लस यो बाहिरको रिजन हो नि त। So NA union B plus NA union B complement. So अब यहाँबाट हामीले अझै फर्दर फर्मुला पुट गरेर यसलाई अर्को फर्मुला पनि लाउन सक्छौँ है त। जस्तै एनए युनियन बी भनेको के हो त? NA plus NB minus NA intersection B हो। अनि प्लस हाम्रो ए युनियन बी कम्प्लिमेन्ट त छँदैछ। यो भनेको युनियनको फर्मुला भयो। अब अर्को हुन्छ एन अन्ली ए र एन अन्ली बीको फर्मुला भनेको चाहिँ NA minus NA intersection B, similarly N not B भनेको चाहिँ NB minus NA intersection B हुन्छ। यति फर्मुला चाहिँ थाहा हुनैपर्छ है, अनि मात्रै सेटको प्रब्लमहरू सल्भ गर्न सकिन्छ। कहिलेकाहीँ सेटको क्वेसन सोद्धा चाहिँ at least one find at least one element, find at most one element, find exactly one or only one भनेको हुन्छ। सो त्यो बेला चाहिँ के गर्ने होला त? सो हेर्नुहोस् है त, यहाँ एटलिस्ट वान भनेको चाहिँ, एटलिस्ट वान भनेको चाहिँ के हो भने एनए युनियन बी हो। एटलिस्ट वान भनेको चाहिँ। एट मस्ट वान भनेको चाहिँ NA intersection B complement find गर्नु हो। अब कहिलेकाहीँ चाहिँ एक्ज्याक्टली वान भनेको हुन्छ है त, exactly one or only one. यो भनेको बेला चाहिँ के गर्ने हो त? N not A, N only A र एन अन्ली बीको सम फाइन्ड गर्ने हो है त। एटलिस्ट वान भनेको बेला युनियन फाइन्ड गर्ने हो। एट मस्ट वान भनेको बेला चाहिँ ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट, अनि exactly one or only one भनेको बेला चाहिँ दुइटीको एन not ए र एन not be जोड दिने हो। सो अब क्वेसनले यो भनेको छ, युनियन दिएको छ 80, एनएको भ्यालु दिएको छ 50, एनबीको भ्यालु दिएको छ 55, ए युनियन बी कम्प्लिमेन्टको भ्यालु दिएको छ 20। हामीलाई चाहिँ फाइन्ड गर्नु छ, ए युनियन बी फाइन्ड गर्नु छ, ए इन्टरसेक्सन र N only be find गर्नु छ। सो फर्स्टमा चाहिँ सजिलो छ, यो चाहिँ डाइरेक्ट डाइरेक्ट दिएको छ। सो एनए युनियन बी त सिम्पली फर्मुला लाएर पनि थाहा पाउन सक्छौँ। हामीसँग युनियन छ, एनयु छ। So NU minus NA union बीको कम्प्लिमेन्ट हुन्छ, त्यो भनेकै ए युनियन बी हो। सो 80 माइनस 20 हुन्छ, that becomes 70। So value चाहिँ 70 आउँदो रहेछ युनियनको। अब ए युनियन बी आएपछि ए इन्टरसेक्सन बी थाहा पाउन गाह्रो पर्दैन। सो एनए इन्टरसेक्सन बी भनेको चाहिँ एनए प्लस एनबी, हामीसँग एनए र एनबी नै छ, त्यसमा माइनस चाहिँ के गरिदिने हो त? युनियन गरिदिने हो। सो एनएको भ्यालु कति छ? 50 छ, एनबीको 55 छ, माइनस युनियनको भ्यालु कति छ? 70 छ। सो कति आउँछ त? 105 माइनस 70 भनेको कति आयो त? 35 आयो। सरी, यहाँ 60 हुन्छ है, 60। सो कति आयो त? 45 आउँछ है।
इन्टरसेक्सन आएपछि एन ओन्ली बी फाइन्ड गर्न पनि गाह्रो पर्दैन। त्यो भनेको के हो त? NB minus NA intersection B. N only थाहा पाउन चाहिँ हामीले दिएको एलिमेन्ट माइनस दिएको सेटमा इन्टरसेक्सनले घटाइदिने हो। सो एनबीको भ्यालु कति छ? 55 छ, माइनस ए इन्टरसेक्सन बीको भ्यालु कति छ? 45 छ। सो that becomes 10 हुँदो रहेछ आन्सर। यो चाहिँ डाइरेक्टली आउने खालको क्वेसन भयो है त। यो क्वेसन चाहिँ एकदमै फ्रिक्वेन्टली सोधिरहेको हुन्छ। If NA equal to 40, NB equal to 30, find the maximum and minimum value of A union B भनेको हुन्छ। यो सोधिरहेको हुन्छ है त। सो म्याक्सिमम भ्यालु कतिखेर हुन्छ? जब चाहिँ दुईवटा सेट डिसजोइन्ट सेट हुन्छ त्यतिखेर चाहिँ म्याक्सिमम भ्यालु हुन्छ। मिनिमम भ्यालु चाहिँ कतिखेर हुन्छ भने जब दुईवटा सेटमा चाहिँ एउटा सेट सबसेट छ त्यतिखेर चाहिँ मिनिमम भ्यालु हुन्छ है त। सो फर्स्टमा चाहिँ के गर्ने भने हामीले म्याक्सिमम निकाल्नु। सो फर म्याक्सिमम भ्यालु के हुनु पर्यो त म्याक्सिममको लागि? Set A and set B should be disjoint set, disjoint हुनु पर्यो है, त्यतिखेर चाहिँ म्याक्सिमम भ्यालु हुन्छ डिसजोइन्ट सेट भएको बेला चाहिँ। So therefore NA union B भनेको चाहिँ के हुन्छ? डिसजोइन्ट सेटको केसमा चाहिँ छुट्टा छुट्टै जोड्ने हो, एनए प्लस एनबी गर्ने हो। That becomes 40 plus 30, so कति हुन्छ त? 70 हुन्छ। हामीले फिगरबाट पनि बुझ्न सक्छौँ है। फिगर छ अनि म्याक्सिमम केसको म्याक्सिमम भ्यालुको केसमा चाहिँ डिसजोइन्ट सेट हुनु पर्यो। सो यो सेट ए भयो, सेट बी भयो। अब हामीले युनियनको कुरा गरिरहेछ। सो युनियन भनेको चाहिँ यो दुइटै डल्लो भयो। सो हामीले युनियनको केसमा त जोड्नु पर्यो नि त, किनकि इन्टरसेक्सन भन्ने कुरै हुँदैन। सो that's why है त। अब नम्बर टूमा चाहिँ मिनिमम भ्यालुको लागि चाहिँ के हुनु पर्यो त? सो फर मिनिमम भ्यालु, मिनिमम भ्यालुको केसमा चाहिँ सबसेट हुनु पर्यो है। सबसेटमा चाहिँ सबसेट चाहिँ कुन हुनु पर्यो त? बी कि ए हुनु पर्यो? बी हुनु पर्यो, जसको भ्यालु थोरै छ त्यही सबसेट हुन्छ। So for minimum value set B should be subset of A, यस्तो हुनु पर्यो है त। सो यो केसमा देयरफोर के हुन्छ त? Therefore A union B and A union B भनेको के हुन्छ त? एनए हुन्छ। सो त्यसको एनएको भ्यालु कति छ त? 40 छ। सो मिनिमम भ्यालु भनेको चाहिँ 40 हुँदो रहेछ। हामीले यहाँ फिगरबाट पनि बुझ्न सक्छौँ है त। जस्तै यो सेट ए भयो है, अब भित्र हुन्छ सेट बी। सो अब मिनिमम भ्यालु भनेपछि ए युनियन बी भनेकै यो पुरै भयो। सो यो पुरै भनेको हाम्रो कति छ त? 40 छ। So minimum value is 40 है। So the question is, in a survey conducted among a group of people, it was found that 50% of them like coffee, 75% of them like milk, and 10% of them like none. Then हामीले चाहिँ यो इन्फर्मेसन भेन डायग्राममा रिप्रेजेन्ट गर्नु छ। And if there are 105 people who like both drinks, find the number of people in survey भनेको छ है त। सो फर्स्टमा चाहिँ हामीले कन्सिडर गरौँ। सो यसमा चाहिँ के गर्नु भने let C represent the number of people who like coffee. यसरी चाहिँ लेख्नै पर्छ है त, सोल्युसन लेखेर। अनि अर्को के छ? Let M represent the number of people who like milk. So then के के दिएको छ त हामी सबै यहाँ लेख्नु पर्यो। त्यसपछि then so percentage बेसिसमा दिएको छ। सो that's why NU भनेको चाहिँ जहिले पनि 100 हुन्छ, 100%। एनसी भनेको कति हुन्छ होला त? 50%। एनएम भनेको 10%। यो क्वेसन सोधिरहन्छ है। So 10% of them like none भनेको छ। नन भनेको चाहिँ जहिले पनि कम्प्लिमेन्ट हो। सो एनसी युनियन एमको कम्प्लिमेन्ट भनेको चाहिँ बाहिर।
सर्कल बाहिर पर्ने सबै, सो 10% हुन्छ है त। सो अब हामीलाई सबै छ, एउटा कुरा छैन, चाहिने कुरा भनेको चाहिँ इन्टरसेक्सन छैन। सो हामीले इन्टरसेक्सनलाई चाहिँ let intersection be x percentage भनेर मानिदिनुपर्छ है त। So let C intersection M भनेको चाहिँ एक्स पर्सेन्टेज। अब हामीले भेन डायग्राममा देखाउने, यहाँ भेन डायग्राम बनाइसकेँ, representing the above information in Venn diagram लेख्नु पर्यो। सो यो भनेको चाहिँ सी हो, number of people who like cafe, सीले represent गर्यो यो सेटलाई चाहिँ। अनि यो भनेको एम हो, बिचको भनेको इन्टरसेक्सन भयो। हामीले इन्टरसेक्सन कति मानेको थियौँ, फर्स्ट बिचबाट सुरु गर्नुपर्छ। इन्टरसेक्सन भनेको हामीले एक्स पर्सेन्टेज मानेको थियौँ। अब एनसी भनेको 50 भएपछि यहाँ 50 माइनस एक्स पर्सेन्टेज भयो, किनकि हामीले यहाँ भनेको त एन not C मात्रै हाल्नुपर्ने हो नि त। सो एन not C भनेको चाहिँ 50 माइनस एक्स हामीले इन्टरसेक्सनसँग सब्ट्र्याक्ट गर्नुपर्छ। अब सिमिलरली एनएम भनेको चाहिँ के भयो त, 10 माइनस एक्स पर्सेन्टेज भयो। अनि बाहिर भनेको चाहिँ कति छ त, 10 छ, सो 10% भयो। यसरी भेन डायग्राममा देखाउने। अब हामीले भेन डायग्रामबाटै सल्भ गर्न थाल्ने। सो फ्रम the अब भेन डायग्राम हामीले के पायौँ त भन्दाखेरि चाहिँ from the above Venn diagram लेख्नुपर्छ है। भेन डायग्राम हेर्नुहोस् है त। So N not C plus N C intersection M plus N not M plus N C union M complement भनेको चाहिँ के हो त? यो सबै हामीले यो सबै इन्क्लुड गरेको, सुरुमा एन not C include गऱ्यौँ, त्यसपछि एनसी इन्टरसेक्सन एम इन्क्लुड गऱ्यौँ, त्यसपछि एन not am include गऱ्यौँ, अनि लास्टमा चाहिँ सी युनियन एम कम्प्लिमेन्ट भनेको चाहिँ बाहिरको पनि इन्क्लुड गऱ्यौँ। यो सबैलाई चाहिँ केले रिप्रेजेन्ट गर्छ त भन्नाले युले रिप्रेजेन्ट गर्छ। सो that becomes NU. यो भनेको यही रहेछ। अब हामीले भ्यालु पुट गर्दै जाने है त। सो एन not C भनेको कति छ भ्यालु, 50 माइनस एक्स पर्सेन्टेज छ, प्लस एनसी इन्टरसेक्सन एम भनेको एक्स पर्सेन्टेज छ, प्लस एन not am भनेको 10 माइनस एक्स पर्सेन्टेज छ, प्लस 10% भनेको चाहिँ के हो त, एनयु भनेको 100% हो। सो अब हामीले सल्भ गर्ने यहाँबाट 50% minus X percent plus X percent plus 10% minus X percent plus 10% is equal to 100%। काट्ने कुरा छ भने काटिदिने, माइनस एक्स पर्सेन्ट र प्लस एक्स पर्सेन्ट काटियो। सो यहाँ एउटा मिस्टेक भएछ है त। मैले यहाँ एनसीको भ्यालु चाहिँ 50 नै राखेको छु, तर एनएमको भ्यालु चाहिँ 10 राखेको छु, 10%। खासमा क्वेसनले चाहिँ 75% भनेको रहेछ। सो यसलाई मिलाऊँ है त, यसलाई 10% नै राखिदिउँ, के हुँदैन। सो 10% भयो। सो यहाँसम्म त भयो हाम्रो है। सो अब के गर्ने त, जोड्ने है त। So or 50 plus 10 plus 10 कति हुन्छ त, 60% हुन्छ है। सो 60% माइनस एक्स पर्सेन्ट भनेको चाहिँ 100% भयो। देयरफोर एक्स पर्सेन्टेज भनेको चाहिँ के भयो त? सो हामीले यहाँ सायद नमिल्ने नै भयो है त, हामीले यो 75 नै राख्नु पर्यो। 75% of them like milk भनेपछि हामीले यहाँ 75, sorry for the mistake, 75 राख्यौँ हामीले यहाँ। सो यहाँ कति हुने भयो त, एनएमको केसमा 75 हुने भयो है त। सो 75 माइनस एक्स भएपछि यहाँ एन not am भनेको पनि 75 माइनस एक्स हुन्छ, 75% माइनस एक्स पर्सेन्ट। अब यहाँ जोड्दाखेरि चाहिँ कति हुन्छ भन्दाखेरि 135% हुन जान्छ। सो एक्स पर्सेन्टेज भनेको के हो त, 135% minus 100% or therefore x भनेको चाहिँ 35% हुन जान्छ। सो हाम्रो एक्स भनेको चाहिँ के हो त, इन्टरसेक्सन हो। हामीले अब क्वेसन नम्बर बीसँग रिलेट गर्ने है त। क्वेसन नम्बर बीमा हामीलाई के सोधेको छ, if there are 105 people who like both drinks, find the number of people भनेको छ। Who like both drink भनेको त इन्टरसेक्सनै हो। सो हाम्रो केसमा इन्टरसेक्सन कति पर्सेन्टेज निस्क्यो? 35%। सो हामीले बी नम्बरमा यसलाई अप्लाई गर्ने। बी नम्बरको लागि now by question, क्वेसनले के भनेको छ त? 35% अफ एनयु भनेकै 105 हो नि त, 35 पर्सेन्टेज अफ एनयु भनेकै। सो अर 35% अफ हामीलाई एनयु भनेको थाहा पाउनु छ, टोटल नम्बर अफ पिपल भनेको छ। सो 35लाई चाहिँ sorry 35 upon 100 into NU भनेको चाहिँ 105 भयो। सो अर हामीले यसलाई फर्दर सिम्प्लिफाई गर्ने, एनयु भनेको चाहिँ के भयो त? 105 into 100 cross multiply गरेको है त, अपन 35। देयरफोर एनयुको भ्यालु कति हुन्छ त? 300 हुन्छ। So therefore the number of total number of people भनेको पिपल कति हुँदो रहेछ नि त? 300 हुँदो रहेछ नि त। So this is it for this question. So part 2 अर्को भिडियोमा हुन्छ, अर्को भिडियो हेर्नुहोस् होला है त।